वैशाख 30 गते निर्वाचन जबरजस्तै यो सरकारले स्वीकार गरेको छ। किनभने निर्वाचन घोषणा गर्ने पूर्व सन्ध्यामा पनि यसले निर्वाचन सार्ने अनेक तिकडमहरू गर्यो। संविधानको धारा 122 को अपव्याख्या गर्दै फागुन महिनामा चुनाव गर्न सकिन्छ भनेर झन्डै 10 महिना चुनाव सार्ने प्रयत्न गर्यो। आम बुद्धिजीवीहरू, पत्रकार साथीहरू, नेकपा एमालेको दबाब लगायतका कारणले निर्वाचन घोषणा गर्यो। हामी आज आचार संहिता लाग्ने दिनमा छौँ। निर्वाचन आयोगले आचार संहिताको उद्घोष गरेको छ। हिजोसम्म पनि निर्वाचन सार्ने अन्तिम प्रयत्न गरिरहेका थिए सत्ताधारी गठबन्धनहरू, किनभने मङ्सिर महिनामा संसदीय चुनाव र स्थानीय चुनाव सँगसँगै गरौँ भन्ने थियो। त्यो सार्नुको मुख्य दुईटा कारण थियो। एउटा, उहाँहरू तल गठबन्धन बनाउँदा पनि कमजोर भएको र नेपालको इतिहासमा नभएको, सामान्यतया प्रतिपक्षका कार्यकर्ताहरू सत्ता पक्षमा प्रवेश गर्ने चलन हुन्थ्यो, तर यसपालि सत्ता पक्षका कार्यकर्ताहरू चाहिँ प्रतिपक्षमा प्रवेश गरेको एउटा नयाँ राजनीतिक अभ्यास साथीहरूले देखिरहनु भएको छ, त्योबाट अत्तालिनु भएको छ। दोस्रो कुरा, गठबन्धन निर्माण गर्ने कुरा त उहाँले गर्नुभयो, तर एक दल र अर्को दलको बिचमा न उहाँहरूको आपसी विश्वास छ, न एकले अर्कालाई स्वीकारेको स्थिति छ। त्यसो हुँदाखेरि ठुला भनिएका नेताहरूलाई के समस्या छ भने अहिले पालिका र वडामा गठबन्धनको नाउँमा जुन कार्यकर्ता बिच्कनेवाला छन् तिनीहरूले भोलि प्रदेश र संसदीय चुनावमा नोक्सान गर्छन् भन्ने उहाँहरूको बुझाइ छ। त्यसो भएको हुनाले संसदीय चुनाव पछाडि अथवा सँगसँगै गरौँ भन्ने उहाँको कुरा थियो। निर्वाचन आयोगले नमानेको कारणले त्यस्तो स्थिति बन्यो र आचार संहिता लागू हुनुभन्दा अघिल्लो दिन नेकपा एमाले विगतमा आफू सरकारमा छँदाखेरि नियुक्त गरेका राजदूतहरू हटाएर ज्वाइँ दूत, साला दूत, अनेक खालका दूतहरू बनाए। माधव नेपालको नातावाद कृपावाद प्रकट भएको छ, उहाँको ज्वाइँ राजदूत, झलनाथ खनालको प्रकट भएको छ, उहाँको साला राजदूत, पम्पा भूषालको ज्वाइँ राजदूत, होइन। अब काङ्ग्रेसका अरू धेरै नेताहरूको के के साइन हो, अब तपाईँ पत्रकार साथीहरू खोज्दै हुनुहुन्छ र धेरै राजनीतिक नियुक्तिहरू गर्नुभएको छ। यो चाहिँ मानव कि उहाँहरूको यो अन्तिम भोज हो। आउँदो चुनाव पछाडि उहाँहरूको अस्तित्व रहँदैन। त्यस पछाडि उहाँले कुनै पनि त्यस्ता खालका राजनीतिक नियुक्तिहरू गर्न सक्ने अवस्था हुँदैन भनेको उहाँले बुझ्नु भएको छ। त्यसो भएको हुनाले अहिले पनि पाँच दलीय गठबन्धन भन्ने गठबन्धन देश विकास गर्न होइन, एमालेको विनाश गर्न अथवा देश बनाउन होइन, एमाले भत्काउन, एमालेको विरुद्ध उहाँहरू लाग्नु भएको छ। तर आम जनताको बिचमा एमाले के हो भन्ने कुरा स्पष्ट भएको छ। नेकपा एमाले अघिल्लो 9 महिना र पछिल्लो 40 महिनामा केपी ओली प्रधानमन्त्री रहँदाखेरि गरेको राष्ट्रियताका सन्दर्भका कामहरू, हाम्रो मिचेका सीमालाई फिर्ता ल्याउनको निमित्त बनाएको चुच्चे नक्साका कुराहरू, भारतले नाकाबन्दी लगाएर त्यो नाकाबन्दी खोल्ने कुरामा खेलेको भूमिका, चाइनासँग व्यापार पारवन सन्धि गर्ने कुरामा खेलेको भूमिका लगायतका राष्ट्रियताका सन्दर्भका मुद्दाहरू अथवा विकास निर्माणमा देखिएका अभूतपूर्व प्रगतिहरू, होइन। तपाईँको पूर्व पश्चिम राजमार्गमा मात्रै चारवटा मध्य पहाडी राजमार्ग, लोकमार्ग पनि भन्छौँ, पुष्पलाल राजमार्ग पनि भन्छौँ। मधेस र तराईको बिचमा जुन एउटा मदन भण्डारी राजमार्ग भनेर भित्री मधेसबाट जाँदैछ, त्यसलाई त अहिले एउटा मितेरी मार्ग जस्तो अथवा विभिन्न ठाउँका औद्योगिक कोरिडोरको रूपमा त्यसलाई विकास गर्ने ढङ्गले बनेको छ। पूर्व पश्चिम राजमार्ग चौडा हुन थालेको छ, 2 लेनको हुन थालेको छ, 4 लेनको हुन थालेको छ। त्यसै गरी हुलाकी राजमार्ग जो 64 वर्षदेखि अलपत्र थियो त्यसलाई बनाउने काम तीव्र गतिमा भएको छ। जिल्लाका सदरमुकाम जोड्ने सडकहरू 4 लेनको 6 लेनको हुन थालेका छन्। चाहे इटरी विराटनगर सडक भन्नुहोस्, चाहे इटरी धरान सडक भन्नुहोस्, चाहे चाहिँ नि चतरादेखि लिएर इटरी जाने सडक भन्नुहोस्, अथवा मधेसका 22वटा जिल्लामा जोड्ने सडकहरू जो 4 लेन 6 लेन हुन थालेका छन्। र हरेक सदरमुकामहरू, मधेसका सदरमुकामहरूमा सघन सहरी विकास कार्यक्रम जस्ता कार्यक्रमहरू, ढलको कार्यक्रम, खानेपानी कार्यक्रम, जलविद्युतका कार्यक्रम, कनेक्टिभिटीका हिसाबले उत्तर दक्षिण जस्तो सप्तकोशी कोरिडोर, कालीगण्डकी कोरिडोर, बुढी गण्डकी कोरिडोर लगायतका कोरिडोरहरूको निर्माण, त्यसै गरी ठुल्ठुला सिँचाइका डाइभर्सन आयोजनाहरू, मरिन कोशी डाइभर्सन, भेरी बबाई सिँचाइ योजना, कालीगण्डकी डाइभर्सन आयोजना जसले मधेसका फाँटहरूलाई हराभरा गर्ने कुरा, स्मार्ट सिटी भनेर देशभरि 12 भन्दा बढी स्मार्ट सिटी एमाले सरकारले शुभारम्भ गरेको थियो। ठुल्ठुला औद्योगिक क्षेत्रको निर्माण, लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्टको निर्माण, धरहरा निर्माण, रानी पोखरी निर्माण, दरबार, यी तमाम कामले गर्दाखेरि मलाई लाग्छ जनताहरू नेकपा एमालेको पक्षमा छन्, गठबन्धनको विरुद्धमा छन्। यो कुरा उहाँहरूले राम्रै बुझ्नु भएको छ। त्यसो भएको हुनाले चुनाव अगाडि सामान्यतया स्वतन्त्र पर्यवेक्षकहरूले चाहिँ पर्यवेक्षण गर्थे कुन पार्टी ठुलो भनेर। आज त्यो गर्नै परेको छैन, किनभने एमाले ठुलो हो भनेको स्वयं सिद्ध भएको छ।
काङ्ग्रेसको बैठकमा काङ्ग्रेसको छलफल हुँदैन, एमालेको छलफल हुन्छ र एमाले ठुलो भएको हुनाले गठबन्धन बनाउनुपर्छ भनेर काङ्ग्रेसले प्रस्ताव पास गर्छ। प्रचण्ड र माधव नेपाल एकातिर एमाले पत्ता साफ गर्छु भनेर भाषण गर्छन्, अर्कोतिर काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकमा चाहिँ झोला थापेर बस्छन् र काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठकले गठबन्धन बनाएर हामीलाई लान्छ कि लाँदैन भन्ने कुरामा उहाँहरूको यसरी एमाले ठुलो छ भन्ने कुरा उहाँहरूको निर्णयले र उहाँहरूको गठबन्धनले प्रमाणित भएको छ। पाँचवटा पार्टीहरू एकातिर एमाले एकातिर लड्ने हिम्मत एमाले गरेको छ, किनभने एमालेसँग सैद्धान्तिक वैचारिक हरेक हिसाबले एमाले बलियो छ। विकास र राष्ट्रियताको सन्दर्भमा यसले खेलेको भूमिका अझ प्रभावकारी छ। केपी ओली जतिको राजनेता एमाले अध्यक्षको रूपमा पाएको छ। त्यसो भएको हुनाले पाँच गठबन्धन भनेका पाँचवटा स्याल हुन् भने एमाले एक्लै सिंह हो। सिंहले पाँचवटा स्याल, जब सिंहको आगमन हुन्छ जङ्गलमा त्यस पछाडि स्यालहरू पुच्छर ठाडो पारेर भाग्छन्। यो निर्वाचनमा मलाई लाग्छ पाँच दलीय गठबन्धन जनताले त्यसै गरी लखट्नेवाला छन्। हामी निर्वाचनको पूर्ण तयारीमा छौँ। हामीले एक घर एक एमालेको सदस्यता, एक घर एक युवा संस्था, विद्यार्थी संस्था, महिला संस्था, एक टोल एक कमिटीहरू निर्माणको अभियान बनाएका छौँ। म जिताउँछु मेरो वडा, हामी जिताउँछौँ हाम्रो नगरपालिका जस्ता अभियानहरू हामीले एक चरण सकिसकेका छौँ। अहिले हामीले उम्मेदवार छनौटको प्रक्रियामा हामी समावेश छौँ। मलाई लाग्छ यो प्रक्रियामा हामी सबभन्दा धेरै समावेश छौँ। हामी सबभन्दा धेरै आधारभूत कमिटीहरू र आधारभूत लेभलका साथीहरूको कुरा हामीले सुनेका छौँ, किनभने हामी वडा अध्यक्ष र सदस्यको मनोनयन गरेको एउटा वडादेखिको सिफारिस नगर हुँदै जिल्लाले टुङ्ग्याउने, नगरका मेयर उपमेयर पालिकाका अध्यक्ष उपाध्यक्ष नगरको सिफारिसमा जिल्ला हुँदै प्रदेशले टुङ्ग्याउने, महानगर उपमहानगरका सिफारिसहरू सम्बन्धित कमिटीको सिफारिसमा प्रदेश हुँदै केन्द्रले टुङ्ग्याउने, यो विधि हामीले अपनाएका छौँ। मलाई जहाँसम्म लाग्छ 30% एराउन्ड सर्वसम्मत ढङ्गले टुङ्गेला, 40-50 सम्बन्धित कमिटीहरूले 40-50% उम्मेदवार टुङ्ग्याउलान्। अब 15-20% उम्मेदवारहरू चाहिँ मलाई लाग्छ पार्टी नेतृत्वले संयोजन गरेर टुङ्ग्याउनेछन्। हामीले घोषणापत्र निर्माणको निमित्त कमिटी बनाएका छौँ। हामी वैशाख 9 गते कम्युनिस्ट पार्टीको स्थापनाको सन्दर्भ पारेर देशव्यापी घोषणापत्रको हामी जारी गर्छौँ र 753वटा स्थानीय तहमा हामी स्थानीय प्रतिबद्धता पत्र पनि जारी गर्दैछौँ। यसमा नेकपा एमाले प्रथम भएको छ। प्रचार सामग्रीका सन्दर्भ भन्नुहोस्, प्रचार गीतहरू सङ्गीतहरूको कुरा भन्नुहोस्, अथवा राष्ट्रिय युवा सङ्घ नेपालले एमालेको प्रचारको लागि गरेको चाहिँ विभिन्न खालका कार्यक्रमहरू, विशेष गरेर चाहिँ टिकटक प्रतियोगिता लगायतका कार्यक्रमहरू हामी सबै कुरामा अगाडि छौँ। यसरी नेकपा एमाले घोषणापत्र, उम्मेदवार छनौट, प्रचारदेखि लिएर नारादेखि लिएर कमिटी निर्माणदेखि लिएर हरेक कुरामा अगाडि छ भने गठबन्धन चाहिँ हामीलाई पछ्याइरहेको छ अथवा कतिपय ठाउँमा त गठबन्धन कहाँ हराएको छ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ। त्यसो भएको हुनाले हामीलाई के लाग्छ भने गठबन्धन निर्माण हुँदाखेरि पनि हामीलाई खास धेरै फरक पर्नेवाला छैन, किनभने आम जनता गठबन्धन के हो, एमाले के हो भन्ने बुझेका छन्। यो 9 महिनामा अदालतको सेटिङमा परामर्शबाट शेरबहादुर देउवाले जे खालको सरकार बनाउनु भयो, आज तपाईँ हेर्दै जानुभयो भने महँगी दिन 2 गुणा रात चौगुना बढेको छ, पेट्रोलियम पदार्थको मूल्य हप्तै पछि बढेको छ, ग्यासको मूल्य हप्तै पछि बढेको छ, अघोषित रूपमा औद्योगिक क्षेत्रमा लोड सेडिङको सुरु हुन थालेको छ, विद्युत प्राधिकरण महिनाको 9 अर्बभन्दा बढी घाटामा गएको छ। हाम्रो सिजनमा बिजुली हामी भारतलाई 4 रुपियाँ युनिटमा बेचिरहेका छौँ, अफ सिजनमा हामी 38 रुपियाँ युनिटमा किनिरहेका छौँ। यो खालको उल्टो बुद्धिमा कुलमानजीहरूले मुलुकलाई फसाउँदैछन्। त्यसै गरी अहिले आर्थिक तरलता जुन ढङ्गले प्रकट भएको छ, आर्थिक सङ्कट जुन ढङ्गले आउनु खोज्दैछ, ब्याङ्कहरू टाटपल्टने स्थितिमा छन्, ब्याङ्कहरूमा कुनै लगानी गर्न सक्ने अवस्था छैन, एलसी नखोल्नुहोस् भनेर आह्वान गर्छ, कुनै पनि लोनहरू नदिने उद्घोष गरिरहेको छ ब्याङ्कले, ब्याङ्कमा आफूले राखेको पैसा झिक्न नसक्ने अवस्थामा जनता पुगेका छन्। हाम्रो व्यापार घाटा दिन प्रतिदिन बढिरहेको छ, पुँजीगत खर्च 17% पनि हुन सकेका छैन, रेमिटेन्स दिन प्रतिदिन घट्दो छ, हाम्रा फर्मल च्यानलहरू लगभग निष्क्रिय भएका छन्, फेरि हुन्डी फस्टाउन थालेको छ, फेरि कमिसन भ्रष्टाचार फस्टाउन थालेको छ, प्रहरी प्रशासनको सर्वबड्ड सारामा करोडौँको मोलमोलाई हुन थालेको छ। चाहे त्यो बालुवाटारमा बसेर होस्, चाहे त्यो अर्थमन्त्रीको क्वार्टरमा बसेर होस्, रड डन्डी र छडहरूमा लगाएका करहरू अथवा चाहिँ नि अटोमोबाइल्समा लगाएका करहरू, सुपारी लगायतका कच्चा पदार्थ, सुपारी केरो लगायतका चिजहरूको निर्यात गर्ने बहानामा हुने त्यहाँ अरबौँ चलखेलहरू अहिलेका अर्थमन्त्री जनार्दन शर्मा असफल अर्थमन्त्रीको रूपमा परिणत भएका छन्। उनले 4 अर्बभन्दा बढी घोटाला गरिसकेको भन्ने ढङ्गले विज्ञहरूले अहिले व्याख्या गर्न थालेका छन्। यी समग्र प्रक्रियामा नेकपा एमाले मजुर हो भने यो पाँच दलीय गठबन्धन चाहिँ सुँगुर जस्तो भएको छ। त्यस भएको हुनाले आउँदो निर्वाचनमा नेकपा एमाले शानदार बहुमतको साथ जित्नेछ। स्थानीय तहमा 70% भन्दा बढी मत जित्नेछ। हामी प्रदेश र सङ्घीय संसदमा पनि शानदार मतले जित्नेछौँ र फेरि नेकपा एमाले आउनेछ, फेरि केपी ओलीको सरकार आउनेछ, फेरि देशभरि एमाले आउनेछ र समृद्ध नेपाल र सुखी नेपालीको जुन अभिभारा केपी ओलीले उठाउनु भएको छ त्यो अधुरो छ, त्यसलाई पुरा गर्ने अभियानमा हामी फेरि लाग्नेछौँ। त्यही दौरानमा हामी देशव्यापी अहिले दौडामा छौँ। त्यही सन्दर्भमा आज सुनसरी आइपुगेको छु। तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले आफ्नो विचारहरू जुन राख्ने अवसर पाएँ, यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु र समग्र दर्शकहरूलाई पनि मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु र आगामी निर्वाचनमा सूर्यमा मतदान गरेर समृद्ध नेपाल र सुखी नेपाल निर्माणको अभियानलाई साथ दिनको लागि अनुरोध पनि गर्न चाहन्छु।